तर मैले भन्ने पनि गरेको छु, स्थानीय सरकार सङ्घ सरकारभन्दा बलियो भनेर भनेको छौँ। छुन सकिने, भेट्न सकिने, देख्न सकिने स्थानीय सरकार, सामान्य कुराहरू पनि त्यो स्थानीय सरकारले चाहिँ यो संविधान जोगाउनको निम्ति, संहिताको जोगाउनको निम्ति त्यही स्थानीय सरकार तपाईँ हामी नै हो र लागि पनि परेको छ। त्यसले गर्दाखेरि सङ्घ सरकारले अहिले पनि मैले भन्नुपर्छ, केही गाउँपालिकाभित्र रहेका विभिन्न खालको चाहिँ प्राकृतिक स्रोत साधनहरूलाई अझै पनि सङ्घीय सरकारले, मिडियाका साथीहरू हुनुहुन्छ, सङ्घीय सरकारले अझै पनि स्थानीय सरकारको अधिकारलाई हनन गर्दै शिक्षाका कुराहरू होस्, प्राकृतिक स्रोत साधनका कुराहरूलाई होस्, अझै पनि हस्तक्षेप गर्दै आफूले चाहिँ धेरै अधिकारहरू खोज्ने कामहरू गरेको छ। उदाहरणको निम्ति हामीले जो स्रोतका कुराहरू गर्न पर्दाखेरि धेरै नदी नालाहरू छन्, ती नदी नालाहरू हामीले गर्ने कुराहरू चाहिँ सङ्घ सरकारले निश्चित गरेर चाहिँ गरेको अवस्थाहरू छ। त्यसले गर्दाखेरि संघीयता चाहिँ कार्यान्वयनको निम्ति हामी अलिकता राम्रो गर्न सक्यौँ भने त्यो संघीयता हाम्रै कारणले गर्दाखेरि अहिले संघीयता जोगिएको अवस्थाहरू छ। त्यसले गर्दाखेरि अझै पनि यो गाउँपालिकाले हामीले कतिपय कुराहरू अहिले अघि नै मैले भने, कतिपय कुराहरू यहाँ अन्जानको रूपमा हामीले गरेको छौँ, त्यो कुरालाई सुधार गरेरै गएको छौँ। तथापि कतिपय कुराहरू चाहिँ यो गाउँपालिकालाई आरोप लान्छना हरेक कुराहरू लाउने गरेको छ। त्यसले गर्दाखेरि कम्तीमा पनि पत्रकार साथीलाई म के आग्रह गर्न चाहन्छु भने त्यस्ता कुराहरूलाई कम्तीमा पनि यो गाउँपालिकामा कमी कमजोरी भएको कुरालाई बाहिर ल्याइदिनुहोस्, केही हाम्रो आपत्ति कुरा छैन, तर राम्रा भएका कुराहरूलाई पनि जनता समक्ष तपाईँहरूले नै चौथो चाहिँ राष्ट्रको अङ्ग पत्रकारिता, हजुरहरूले त्यो गरिदिनु भयो भने कम्तीमा यो गाउँपालिकाले के गरेको छ भन्ने कुरा सबै जनताले चाहिँ त्यसको चाहिँ अनुभूति गर्न सक्छन्। त्यसले गर्दा त्यसको निम्ति पनि पत्रकार साथीलाई म आग्रह गर्न चाहन्छु। र विशेषतः मैले धेरै कुराहरू गर्न जरुरी छैन, हामीले जे गर्यौँ यही गाउँपालिकामा छ, शिक्षा के गरौँ यही गाउँपालिकामा छ, स्वास्थ्य के गरौँ यही गाउँपालिकामा छ, अन्य पूर्वाधार निर्माणका कुराहरू के गर्यौँ यही गाउँपालिकामा छ। मैले धेरै कुराहरू मैले मात्रै होइन, यो एउटा सभा सदस्यज्यूले पनि गर्नुभएको हो। मैले जहिले पनि भन्ने गरेको छु, एउटा गाउँपालिका अध्यक्षको जिम्मेवारी गाउँपालिका अध्यक्षको होला, उपाध्यक्षको जिम्मेवारी उपाध्यक्षको होला, अन्य वडाध्यक्षज्यूको, कार्यपालिका सदस्यको, सभा सदस्यको जिम्मेवारी होला। तथापि यो काम भनेको उमाकुण्डमा तमाम विकास निर्माणको काम भनेको एउटा सभा सदस्यज्यूहरूले पनि गर्नुभएको भन्ने कुराहरू चाहिँ मैले भनेकै छु। एउटा शेरबार एउटा व्यक्ति हो त गाउँपालिका अध्यक्ष हिसाबले मैले गरेको छु भनेर मैले भनेको छुइनँ, यो टिमले गरेको हो भन्ने हिसाबले काम गरेको अवस्थाहरू छ भने त्यो हिसाबले पनि सभा सदस्यज्यूहरूले बुझिदिनु पर्यो। यो चाहिँ गाउँपालिका अध्यक्ष, उपाध्यक्ष अथवा यहाँको दुई चार कर्मचारी गरेको मात्रै होइन भन्ने कुराहरू होइन। तसर्थ जनप्रतिनिधिको हिसाबले यो हो भने कर्मचारी हिसाबले एउटा प्रमुख प्रशासनको हिसाबले उहाँ होला, तर एउटा कार्यालय सहायकदेखि मैले जहिले पनि भन्ने गरेको छु, कार्यालय सहायकदेखि लिएर आफ्नो ओहदा अनुसारको चाहिँ सबै कर्मचारी साथीहरूको चाहिँ योगदानले गर्दाखेरि पनि यो गाउँपालिकाले जे जति राम्रो काम गरेको छु तपाईँ सबैको कारणले भएको छ। त्यसले गर्दाखेरि यहाँ के चलन छ भने मेरो पालामा गरेँ, मैले गरेँ, म यस्तो हो, यो चिज गरेँ भन्ने खालको चाहिँ हाम्रो देशको प्रचलन छ। त्यो होइन भन्ने गर्छु मैले चाहिँ, हामी तपाईँ हामी सबैले गरेको हो। त्यसले गर्दाखेरि त्यो हिसाबले पनि हजुर सबैले बुझिदिनु पर्यो। त्यसले गर्दाखेरि यो एउटा सिङ्गो टिम हो, सबै यो पत्रकार साथीहरू पनि टिमै हो, एउटा परिवार हो भन्ने लाग्छ मलाई। किनभने तपाईँ हामी सबैले मिलेर यहाँको चाहिँ तमाम कुरालाई हामीले उजागर गर्ने कुराहरू आफ्नो क्षेत्रमा, आफ्नो क्षेत्र मैले जहिले पनि भन्ने गरेको छु, कृषिले कृषि, पशुले पशु, शिक्षाले शिक्षा, पत्रकारले पत्रकार, जे जे छ आफ्नो क्षेत्र अधिकारभित्र बसेर एउटा पोजिटिभ सकारात्मक कामहरू गर्यौँ भने त्यति भए पुग्छ, अरू काम गर्नु पर्दैन, केही न केही रिजल्ट आउँछ भनेर मैले जहिले पनि भन्ने गरेको छु र त्यही हिसाबले पनि काम भएको मैले महसुस गरेको छु। र त्यसको निम्ति म सबैलाई म धन्यवाद दिन चाहन्छु। एका दुई कसले के भन्छ के लेख्छ भन्ने कुराहरू होइन, म सबैलाई आग्रह गर्न चाहन्छु, हामी इन्डिभिजुअली रूपले व्यक्ति व्यक्तिको हिसाबले पनि कसले के भन्छ भन्ने कुराहरू होइन, कसले के लेख्छ भन्ने कुराहरू होइन, हामीले कसले के भन्छ भन्ने कुराहरू होइन, तमाम हामी सबै जिम्मेवारी मान्छे हौँ। जिम्मेवारी मान्छेलाई कोहीले कसैले केही न केही लेख्छ, केही न केही भन्दो रहेछ मैले महसुस गरेको, त्यसले गर्दाखेरि त्यही कुराहरूबाट हामी विचलित हुनु जरुरी छैन। त्यसले गर्दा हाम्रो के हो बाटो, के हो हाम्रो जिम्मेवारी, त्यति मात्रै पुरा गर्न सक्यौँ भने कम्तीमा पनि हामीले आफ्नो ठाउँमा गर्न सकिन्छ। मैले भन्ने गरेको छु, हाम्रो मन्थली जस्तो बनाउन नसकेला उमाकुण्ड गाउँपालिका हामीले चाहिँ सहर जस्तो चाहिँ राजधानी जस्तो बनाउन हामी नसकौँला। उमाकुण्ड बनाउने सन्दर्भमा उमाकुण्डको भूगोल, उमाकुण्डको नागरिक, उमाकुण्डको चाहिँ कृषि, पशु तमाम कुराहरू त्यति हामी बनाउन सक्छौँ हाम्रो हैसियत स्थानीय सरकारको हिसाबले। अघि नै मैले भने प्रदेश सरकार र केन्द्रीय सरकार हामीलाई लान्छना लाउने कामहरू गरिन्छ। यहाँ खोइ त बाटोघाटोको अवस्था, खोइ त तमाम ठुला ठुला कुरा विकास निर्माणको कुराहरू हामीसँग त सम्भव छैन। अब कतिपय जनप्रति साथीहरूले कुरा पनि उठाउनुहुन्छ, पूर्व जनप्रति साथीहरूले, होइन हिजो पनि बाटो त यस्तै थियो, अहिले पनि यस्तै। अघि हाम्रो चाहिँ सभा सदस्यज्यूले कुरा उठाइहाल्नुभयो त्यो बाटो के हो भन्ने कुराहरू। कम्तीमा पनि प्रदेश सरकारले त्यो जस्ता हामीले खायौँ नि त स्थानीय सरकारले, त्यो जस्ता प्रदेश सरकारले यथाशीघ्र, मैले भन्ने पनि गरेको छु, चाहिँ हाम्रो छिमेकी गाउँपालिका गोकुलगाउँको चाहिँ अध्यक्षज्यूले कति गाली खानुभयो होला बिचरा, हामीले पो बुझेका छौँ त। अब त्यो त प्रदेश सरकारले गर्ने त्यो पिच त्यहाँ चाहिँ काजीबारले गर्दै गरेन, गर्दै गरेन, गर्दै गरेन भनेर भन्छ। त्यो त प्रदेश सरकारले गर्ने काम हो नि, हामी गऱ्यौँ भने डुप्लिकेसन हुन्छ त्यहाँ चाहिँ। अब त्यसको जस सबै हामीले खाने त्यो छ। त्यसले गर्दा हामी प्रश्न हुन के जरुरी छ भने कम्तीमा पनि यत्र ठुला आयोजना स्थानीय सरकारले गर्न सक्दैन नि त, त्यो भनेको प्रदेश सरकारले गर्छ। त्यो प्रदेश सरकारले ठिक ढङ्गबाट ठिक तरिकाबाट चल्यो भए त पिच भइसक्थ्यो नि त, गाउँपालिकामा भइसक्थ्यो नि त। त्यसले गर्दाखेरि मैले अघि नै भने जे जति राम्रा कामहरू गरेका छन् स्थानीय सरकारले गरेका छन् र स्थानीय सरकारले गलत कामहरू पनि गरेका छन्। त्यसले गर्दा त्यो गलत काममा हामी सबै त्यो जालोमा भित्र बसेका छौँ। त्यसले गर्दाखेरि अहिले जो जति यो सामाजिक सञ्जालमा चल्ने मान्छेहरूले त्यो खालको चाहिँ एउटा भूमिका पनि निर्वाह गरेका छन्। त्यसले गर्दाखेरि उमाकुण्ड गाउँपालिकाको सन्दर्भमा मैले भने सभा सदस्यज्यू लगायत सबै कर्मचारी साथी चाहिँ सुरक्षा निकाय मैले अघि सम्बोधन गर्न बिर्सेछु। सुरक्षा निकायले पनि अहिले धेरै खालको चाहिँ एउटा सकारात्मक भूमिका निर्वाह गर्नु, मैले प्रशंसा मात्रै गरेको होइन, यो अहिले अघि नै मैले भने देशको राजनीतिक घटनाक्रमलाई हेर्दाखेरि सुरक्षा निकायले पनि जो खालको एउटा उमाकुण्ड गाउँपालिकामा रहेका सुरक्षाकर्मी साथीहरूले एकदम सकारात्मक भूमिका निर्वाह गरिदिनु पर्यो। यहाँको चाहिँ भौतिक संरचना, सुरक्षाका कुराहरूले लिएर धेरै खालको एउटा भूमिका लिएर समन्वय सहकारीको रूपमा काम गर्नुभएको छ। उहाँलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। मैले अघि नै धेरै कुराहरू गर्न यहाँ जरुरी छैन, सबै कुराहरू हामी अगाडि छ। यहाँको विकास, यहाँको सारा कुराहरू सबै कुराहरू हामी अगाडि छ। त्यसले गर्दा त्यो अगाडि भएको कामलाई मैले कर्मचारीको तर्फबाट कर्मचारी साथीहरूलाई पनि म विशेष विशेष धन्यवाद दिन चाहन्छु। सबै कार्यालय सहायकदेखि लिएर सबै कर्मचारीलाई विशेष धन्यवाद दिन चाहन्छु। सुरक्षा निकाय, पत्रकार, सभा सदस्यज्यू र नागरिकलाई पनि, राजनीतिक दललाई पनि, अहिले राजनीतिक दलले पनि विशेष उमाकुण्ड गाउँपालिकामा त्यस्ता खालका विकास निर्माणका कुराहरूमा अवरुद्ध गर्ने कामहरू गर्नुभएको छैन। आएर केही सुझावहरू सल्लाहहरू दिनुभएको छ। तमाम यी सबै कुराहरू बुद्धिजीवी, राजनीतिक पार्टी, चाहिँ सुरक्षाकर्मी, चाहिँ कर्मचारी साथीहरू सबैबाट जो खालको एउटा सकारात्मक भूमिका निर्वाह गरेको कारणले गर्दाखेरि गाउँपालिकाले चाहिँ हामीले भन्नै पर्छ। अब हामीले कुनै गाउँपालिकामा एउटा हस्पिटल पनि छैन, हामीले दुईटा हस्पिटल बनाएको छौँ। शिक्षा अघि नै मैले भने त्यो मैले धेरै प्रशंसा गर्ने कुरै भएन। त्यो कुरालाई अझ प्रभावकारी कसरी बनाउने भन्ने कुराहरूमा हामी छौँ, सुरुवात गऱ्यौँ, आधारभूत फाउन्डेसन निर्माणहरू गरेको छौँ। थप अब बाँकी रहेको हामी चाहिँ केही वर्ष छ, यो वर्षमा मैले भन्ने पनि गरेको छु कतिपय कार्यपालिका लगायत सभा सदस्यज्यूलाई अब परिणाम आउँछ। अब हामी निस्किने बित्तिकै यहाँको चाहिँ विकास निर्माणदेखि लिएर सबै कुराहरूको परिणाम चाहिँ पर्यटन सबै कुराहरूको परिणाम आउँछ, हामीले देख्छ। त्यसपछि पब्लिकले, नागरिकले देख्छ। त्यसले गर्दाखेरि यी सबै गर्ने गराउने कामहरू एउटा गाउँपालिका अध्यक्ष उपाध्यक्ष लगायत यो कार्यपालिकाले होइन, कर्मचारी साथीहरूले, सुरक्षाले, पत्रकारले, सबैले, राजनीतिक दलले, बुद्धिजीवीले, सबैले गर्दाखेरि यो जो खालको चाहिँ एउटा सकारात्मक भूमिका गाउँपालिकामा भएको छ,